ब्लग चाहिँ अलिकति ज्ञानवर्धक हुँदैछ, त्यो भएर अन्तिमसम्म। यहाँ चाहिँ खतरा टाइट हुन्छ। फेरि पनि मैले ब्लगहरू धेरै बनाएको छु पहिला पहिलाको, नेपालीमा पनि बनाउँछु। यो चाहिँ यहाँभित्र दाँतहरू छ, यो दाँतहरू यो घुमाउनु गरेपछि थाहा हुन्छ। यो बोनस ब्लग चाहिँ यही हो। ल आजको नयाँ ब्लगमा ट्युन गर्ने सबै महानुभावहरूलाई स्वागत तथा धन्यवाद। अनि आजको ब्लग चाहिँ अलिकति ज्ञानवर्धक हुँदैछ, त्यो भएर अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँ यदि नयाँ हुनुहुन्छ भने यो चाहिँ दिपेन्द्र इन चाइना च्यानल हो। यहाँ चाहिँ मैले चाइनाको नर्थ इस्ट रिजन जिलिन भन्ने ठाउँबाट मेरो लाइफसँग सम्बन्धित कुराहरूलाई लिएर ब्लग बनाइरहेको हुन्छु। यदि तपाईँलाई यो कुराहरू मनपर्छ भने सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ। अब अहिले चाहिँ अब छोरी लिन जान्ला हो, छोरीलाई लिएर अनि एउटा चाहिँ हस्पिटल जानु छ। अनि त्यो भएर यही विषयमा रहेर मैले चाहिँ आजको ब्लग चाहिँ बनाउँदैछु। अब यो चाहिँ प्रायःजसो बच्चा बच्ची बनाउनेवाला र भर्खरका साननानीहरू हुने प्यारेन्ट्सहरूलाई एकदम ज्ञानवर्धक छ। अब यो चाहिँ मैले जानेर होइन कि अब भोगेर थाहा भएको कुरा हो। अब यहाँ चाहिँ यस्तो पनि हुँदो रहेछ। त्यो चाहिँ यहाँ मात्रै होइन कि हाम्रो प्राय यो एसियाका केटाकेटीहरूलाई प्लस मलाई पनि यही कुराहरू चाहिँ ले प्रभाव पारेको हुनाले चाहिँ मैले चाहिँ आज खास यो ब्लग गर्न खोजेको हो। ल पहिला जाउँ अनि त्यसपछि फेरि बाँकी कुरा त्यहीँ गएर गरौँला। स्कुल अगाडि कुर्दै हो, स्कुल चाहिँ यही हो, बुढी त्यहाँ कुरिरहेछ। अनि यहाँ चाहिँ खतरा टाइट हुन्छ फेरि, केटाकेटीलाई रिक्वेस्ट गर्नु पऱ्यो, पहिला निकाल्ने रिजन दिनु पऱ्यो टिचरलाई, अनि टिचरले पेपर दिन्छ, अनि ओहो बाहिर आएर सेक्युरिटीलाई बुझाएर साइन गरेर अनि बल्ल अनि केटाकेटी लानु झिक्न पाइन्छ। राम्रो हो, तर हेर्दाखेरि अथवा सुन्दाखेरि चाहिँ खतरै कडा जस्तो कि। नत्र फेरि केटाकेटीलाई अरूले लैदिन्छ कि भन्ने नि भयो नि त, साइन गरेर लगेपछि क्यामेरा स्यामेरा सबै हुन्छ यहाँ जतासुकै, खासै त्यस्तो फरक त पर्दैन, त्यही पनि प्रिकसन चाहिँ हुनु पऱ्यो नि त पछि केही हुनुभन्दा, त्यो चाहिँ राम्रो। दौडेरै आइसक्यो छोरी। यहाँ चाहिँ स्कुल हो, बिहान 7:30 बजीबाट बेलुका 5:15 बजीसम्म हुन्छ कि खास चाहिँ यिनीहरूको के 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 जोडेर। अहिले त नर्मली 3:30 बजीसम्म हो के अरे, 3:15 बजीसम्म पहिला पहिला। अहिले त यो वर्षबाट त केटाकेटीहरूलाई गाह्रो बनाइदिएको छ। डिसेबल भयो। ल यहाँको हाट बजार यही हो हाम्रो नजिकैको। यसको पनि मैले ब्लगहरू धेरै बनाएको छु पहिला पहिलाको, नेपालीमा पनि बनाउँछु भविष्यमा। यो चाहिँ एउटा युनिभर्सिटी हो यहाँको, बेहुवा युनिभर्सिटीको एउटा पार्ट। हस्पिटल अगाडि आउने काम कार्यक्रम भयो। यो बिल्डिङ, ठुलो बिल्डिङ चाहिँ हस्पिटल हो के अरे। हस्पिटलको प्रायः ठुलै बिल्डिङ हुन्छ, पैसा धेरै कमाउँछ नि हस्पिटलले। अनि आधी घन्टा अझै वेट गर्नुपर्छ, बल्ल 12:30 भयो, 1 बजे हाम्रो डेट हो। अनि त्यस पछाडि बल्ल। अनि खास चाहिँ प्रब्लम के हो भने यो चाहिँ हामीहरूको चाहिँ दाँत, यो दाँत चाहिँ बच्चामा यो साइज त मुखको साइज चाहिँ ठुलो नभएर अनि त्यो एकनासले आउन पाउँदैन रे। त्यो भएको कारणले चाहिँ बच्चालाई चाहिँ अब चबाउन दिने खानेकुराहरू सानैदेखि सुरु गर्नुपर्छ। अनि त्यो पछाडि अनि एक्सर्साइजहरू हुन्छ नि, यो जस्तै जिउरो चाहिँ बटारेर माथि छुने यिनीहरू गऱ्यो भने चाहिँ अनि त्यो दाँतहरू जता पायो त्यतैबाट आउने चाहिँ कम हुन्छ अरे एकदम। त्यो चाहिँ खास एकदम ध्यान दिनुपर्ने कुराहरू खास यिनै रहेछ क्या। अनि अहिले चाहिँ अब खास चाहिँ मेरो छोरीको पनि यो साइडको यता कता कताबाट आएर त्यो त मिलेकै छैन कि दाँत। अनि त्यो भएर चाहिँ चेकअप गर्न आएको अस्तिको हप्ता। अनि चाहिँ उसले चाहिँ एउटा फ्रेम लगाउनु पर्छ अरे, त्यो फ्रेममा चाहिँ स्क्रुहरू हुन्छ, त्यसलाई चाहिँ खोल्न अनि त्यो यसो पटाउन मिल्छ अरे कि। त्यो भएर चाहिँ आज चाहिँ रेडी भइसकेछ, त्यो बनाएर अर्डर गरिसक्यो। अनि हामी त्यही हाल्न हो। अब एकछिन कुरेर अनि भित्र गएर अनि कसरी हाल्दो रहेछन् के हो त्यो पनि म बताउँदैछु, प्रतीक्षा गर्नुहोस्। यो भर्खरै लन्च सकेर निकाले हो, यहाँ आएर भोक लाग्यो अरे। भनेपछि स्कुलमा के खान्छन् यिनीहरूले? यहाँ खानेकुराहरू धेरै हुन्छ स्कुलमा, अब तर केही पनि खाँदैन यिनीहरूले। यहाँ खास चाहिँ सबै मिलहरू हुन्छ स्कुलमा, तर केही पनि खाँदैनन्। घर आउँदैन भोकै लाग्यो भनेर दौडिरहेको हुन्छ नि। ओहो, रेडीहरू नसकिने।
A few moments later.
Doctor is busy, so we need to wait. People are on the line. So our job is to wait. Don't know how long. So this is the things I will show you now.
阿姨，今天整下牙的时候，那个啥，青椒，那个牙
不是，不是那啊，那不上面整的吗？
So that things you have to put up and you have a screw there in the middle, look.
我就咬上面。
So you can open every day. And your area of this is हाम्रो के तर्कुलो भन्छ नि, त्यो चाहिँ ठुलो हुँदै जान्छ।
啊
अनि त्यो दाँतहरू चाहिँ बाहिर निक्लेको दाँतहरू भित्र पसाल्न सजिलो हुन्छ अनि पस्दै पनि जान्छ।
今天不加劲儿啊，今天不加劲儿啊。这个吧，你回去拿个小绳给它拴上。
अब हाम्रो इन्स्ट्रक्सनहरू गइरहेछ, अब एकछिनमा म फेरि कुरा गर्छु, त्यति बेलासम्म लागि wait. So this is the thing. यो चाहिँ यहाँभित्र दाँतहरू छ, यो दाँतहरू यो घुमाउनु पर्छ, दिनदिनै घुमाउँदै अनि त्यो ठुलो हुँदै जान्छ। अनि त्यो अनुसार तर्कुलो माथिको त्यो दाँत आउने ठाउँ पनि बढ्दै जाने रहेछ। अनि आज चाहिँ हामी यही हाल्न रेडी भयो। यो खास अब सानैबाट अलिअलि एक्सर्साइज गराउने अनि खानेकुराहरू चबाउने कुराहरू दियो भने चाहिँ यो प्रब्लम हुँदैन। अब हाम्रो नेपालीहरूको एसियनहरूको विशेष त चाहिँ यो धेरै प्रब्लम हुन्छ अरे अब, किनभने हामी धेरै यो वास्ता गर्दैनौँ नि त, त्यो भएर। अनि चाहिँ यो खास बच्चाहरूको दाँत चाहिँ कतिवटा आउने पहिल्यै नै थाहा हुन्छ अरे कि, किनभने यहाँ चाहिँ अब कतिवटा आउने त्यो उठिरहेको हुन्छ। अनि अब यो राम्ररी फुकाइएन भने ती आउने दाँतहरू पनि भित्रै अल्झेर, जस्तै मेरो चाहिँ 28वटा मात्रै दाँत छ, मेरो 4वटा आउँदै आएको थिएन, यो भित्रै त्यो ठोकिएर बसेको छ अरे कि। अब त्यो चाहिँ निक्लिँदैन हामी ठुलो भएपछि। अनि त्यो भएर चाहिँ बच्चामै यो चाहिँ हाम्रो एकदम राम्रो केयर गर्नुपर्छ। त्यो भएर आज मैले यो च्यानलमा चाहिँ इम्पोर्टेन्ट कुरा बताउनको लागि यो ब्लग गरिरहेको छु। अब त्यो हाल्ने कार्यक्रम यहाँ भइरहेछ के अरे, एकछिनमा फेरि।
等做完之后那一点就下去了，是不是？啊。
阿姨给你刷刷牙。
这到底买啥能把自己牙刷白呀？
别害怕，刷牙，刷牙啊！
This is the washing, just washing dirty. This one, very dirty your teeth in. Look how dirty.
哎呀，
This is not pain, that it's just
这个麻酥酥的，
好痒！
我把你挠挠。
it's brush you have there one.
漱口，
Throw there in the bucket.
再漱漱，
One time enough.
大点口，哎，
Don't drink. Huh?
漱。
了，还得整呢。
दाँतको उपचारहरू एकदम महँगो हुन्छ। अब यो चाहिँ धेरै केयर गरिएन भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ। सामान्यतया अब नर्मल्ली आम्दानी हुने मान्छेलाई चाहिँ गाह्रै हुन्छ कि, त्यो भएर बच्चालाई चाहिँ सानैदेखि अब अहिले त इन्टरनेटको जमाना छ, जे कुरा नि खोजेर पाइन्छ, राम्रो डक्टरहरूको सल्लाह भएको च्यानल हेरेर अनि त्यही अनुसार घरको ट्रिटमेन्टहरू गर्दा नि हुन्छ। त्यो भयो भने यो प्रब्लम चाहिँ हुँदैन। अब मेरो पनि पहिला दाँत यो पुरै थियो, अनि यिनीहरू पनि अलिअलि टेढा थियो। अब आफैले हातले अब बच्चामा अब कति वर्षसम्म मिलायो, अहिले चाहिँ खासै ठुलो फल पनि छैन अनि मिलिरहेछ।
就到那会儿这样转转不动，一定要插进去啊，这样往下转，哎，完事儿，然后这个方向出来，你再来，你试一次，这样，这样，
嗯嗯啊
往哪头转呀？
啊，那它这个不是嗓子眼儿方向吗？
对对对对对
那嗓子眼儿方向啊，就插进来。
对，插进去，插进去，插进去，对，插进去，对，然后哎回，然后这个方向出去。
哎呦我的妈呀！啊，然后往下压。
有的人就是这样插进去，这样哎又带回来了啊，再来一次来，对，往下，对，出，哎对对，这样就对了，就这个方向啊，
啊，哎，啊，
往反了就完事儿了吧？
对，都挺合适，因为我们上次那个模型取得特别好，对，所以这个东西就很顺利。你看，
关键是疼不疼？
不疼，就是说话有点大舌头，不太舒服
不疼，就给你粘上就完事儿了。
啊。
啊，适应几天就好。对对，今天不加劲儿啊，今天不加，从明天晚上开始加。
啊，然后我把它这个就是放之后往这个方向转，啊，
反了，
You see, I told you.
从这个方向往哪儿转？
往下转，
对，看到这个箭头没？啊，这有个箭头，看见没？
啊啊，
啊，刚才会看见了。
往嗓子眼儿的方向。
往下压，
对对对，你妈要给你转反了，你赶紧跟她说，她转反了啊！
啊，往哪头转？
因为什么它会紧，是不是？
往嗓子眼儿方向转，对，往嗓子眼儿方向转啊，往下转。
它会感觉紧，就是插进眼儿里头往下转。
त्यो राख्ने कार्यक्रम भ्याइयो, त्यो खासै त्यस्तो एकदम कम्प्लिकेटेड नरहेछ। त्यो फ्रेम ग्लु राखेर अनि टाँसेर यसो सफा गर्दा भइहाल्ने रहेछ। अनि अब त्यो चाहिँ एक महिनापछि आएर चेक गर्ने रे। अनि यो 12 वर्षपछि बल्ल थाहा हुन्छ, 12-13 वर्षमा अनि बच्चाहरूको कतिवटा दाँत छ भन्ने थाहा हुन्छ अरे एक्सरे गरेपछि। अनि त्यो भएर अनि एक्सरे गरेपछि अब जस्तै तपाईँको बच्चाको 32वटै दाँत आउँदैछ भने अब त्यो माथिको च्यापु चाहिँ चाहे जति ठुलो भएको छैन भने यो प्रक्रिया गर्दा हुन्छ। अब यो एक्सपेन्सिभ चाहिँ नेपालमा पक्कै एक्सपेन्सिभ हुन्छ होला, तैपनि अब गर्दा राम्रो। मेरो पनि दाँतको पछाडिको 4वटा नआएर भित्रै भित्रै ठोकेर अनि एउटा चाहिँ अलिकति बाहिर निक्लेर अपरेसन गरेर अनि झिक्नु परेको थियो। अनि यस्तो यस्तो प्रब्लमहरू एसियनको चाहिँ धेरै हुन्छ अरे, त्यो भएर यो कुरामा एकदम ध्यान दिनुपर्छ। अनि अब हाम्रो कार्यक्रम सकियो, अब राख्ने कार्यक्रम अब दिनमा एकचोटि एक राउन्ड घुमाउनु पर्छ अरे, एक गियर घुमाएर अनि एक महिनासम्म ट्राई गरेपछि थाहा हुन्छ अरे कि, अनि त्यसपछि फेरि अनि अर्को प्रोसिड्युर अनि के के भन्छन्, अब त्यही अनुसार लाग्नु पऱ्यो नि। ल अब स्कुलबाट झिकेर लिएर आएको, अब
哎，多长时间能喝水？
स्कुलमा लगेर छोड्ने कार्यक्रम हुन्छ अब छोरीलाई। ल यहाँको हस्पिटल यस्तै हो, पुरानो हस्पिटल हो यो चाहिँ, पुरानो नाम चलेको, डक्टर पनि अब एकदम फेमस भएर यहाँ हो के अरे बुढीको च्यानल थ्रु को हो अब सक्सेसफुल अनि पपुलर डेन्टिस्ट।
咱不上了，仨呢？
अनि यो फेरि गभर्मेन्ट हस्पिटल हो, अनि त्यो भएर सजिलो, पैसा चाहिँ पैसा तिर्नु पऱ्यो लागेको, तर सजिलो।
啊。
त्यही हो। ल आजको यो नेप्लिज इन चाइना भन्ने ब्लगमा अब यो चाहिँ एकदम लाभदायक छ अब यो सानसानो नानीको प्यारेन्ट्सहरूलाई, अनि यो कुरामा चाहिँ एकदम ध्यान दिनु होला। अब हाम्रो भेट अर्को हप्तामा फेरि हुन्छ। अब त्यति बेलसम्मको लागि तपाईँको दिन शुभ रहोस्। Bye bye. अनि आजको बोनस ब्लग चाहिँ यही हो। दाँत चाहिँ यस्तो यस्तो छन्, यस्तो दाँत भएको कारण अनि यो चाहिँ यो च्यापु माथिको धेरै नखुलेको भएर यसलाई चाहिँ कस्तो नमिल्यो, यहाँ चाहिँ खुलाएर यसलाई चाक्लो बनाएर अनि सबै दाँत भित्र छिरेर अनि मिलाउने, पछि चाहिँ फेरि ताराहरूले मिलाउने, फेरि ताराहरू चाहिँ अझ फेरि त्यो चाहिँ एकदम महँगो छ। यहाँ चाहिँ दाँतको एकदम महँगो छ, अमेरिकामा पनि महँगो छ भन्ने सुनेको थिएँ, नेपालमा खासै महँगो होइन यहाँको कम्पेयरमा होइन। ओहो यहाँ चाहिँ अब त्यहाँ अघि दुईजना केटाकेटीहरू थिए, त्यो एकजनाले दाँत हालेको 20,000 भनेको त यहाँ त कति भयो, 20,000 भनेको त 4-5 लाख मिनिमम लाग्छ अरे। अब यति राख्दा त्यो दुइटा यता यता अनि त्यो फ्रेम राख्दा त अब 3,000 त त्यसलाई मात्रै तिरे, अब अरू बाँकी बाहेक भनेपछि त महँगो एकदम। त्यो भएर एकदम ख्याल गऱ्यो भने चाहिँ यस्तो प्रब्लमहरू हुँदैनन्। अनि त्यो भएर चाहिँ त्यस्तो किन पैसा खर्च गर्नु पर्दैन, प्लस आफ्नो नेचुरली फिक्स गर्नु मिल्ने प्रब्लम हो यो चाहिँ। त्यो नै हो आजको बोनस ब्लग। ल अब स्कुलमा डटरलाई छोड्न जाने कार्यक्रम हुन्छ, अनि त्यसपछि फेरि पछि लिन आउने त्यही कार्यक्रम हो आजको।